वर्षाको यो रिमझिमसँगै मनलाई भिजाउने, लघुकथाको आँगनमा सौगात भित्र्याउने, लक्ष्मीजीको नेतृत्वमा योग उत्सव गाउँ, लप्रनेको यो अभियानलाई शिखरमा पुर्याउँ। गड्याङ गुडुङ बादलको गर्जना र पृथ्वी फुरुक्क, पाखा पखेरा हरियाली मन हुन्छ फुरुक्क, झरीका थोपा भित्रै लघु कथा यो कोरी, योगमय बनाऊ जीवन विकृतिलाई छोडी, योग उत्सव गाउँ लप्रने लप्रने।
नमस्कार। सन्दर्भ अन्तर्राष्ट्रिय योग दिवसको सिलसिलामा आज 5 थान लघुकथा लिएर म उपस्थित भएको छु। अन्तर्राष्ट्रिय योग दिवस अर्थात् 12औं अन्तर्राष्ट्रिय योग दिवस 2026 आज असार 7 गते पर्न गएको 12औं अन्तर्राष्ट्रिय योग दिवस सम्बन्धी 5 थान लघुकथाहरू र तिनको छोटो विश्लेषणसहित उपस्थित भएको छु। लघुकथा छाया, यसका सर्जक अक्षान्त। लघुकथा यसरी अगाडि बढेको छ। हवेलीको अँध्यारो खोपामा अचानक बिरालो करायो र महाजन मानबहादुरका कापिरहेका हातबाट औषधिको बट्टा भुइँमा खस्यो। गाउँमा चोरीको रहस्यमय हल्लाले सन्नाटा छाएका बेला उनले हवेलीको झ्याल खोल्दै तल खोल्सा किनाराको छाप्रोतिर आँखा डुलाए। त्यहाँ एक श्रमजीवी युवा ओसिलो घाँसमाथि उभिएर सूर्यसँग गफ गर्दै उन्मुक्त हाँसो हाँसिरहेका थिए। त्यहीँ उसका सहयात्रीहरू समेत योग गर्नमा तल्लीन थिए। बिहानीको कञ्चन प्रकाशमा उसको उज्यालो अनुहार चम्किरहेको देख्दा पिंजडाको चरा जस्तै छटपटिएका महाजनको मनमा ईर्ष्याको आँधी चल्यो। धनको पहाडमाथि बसेर पनि आफू किन यति साह्रो दरिद्र? धनको पहाडमाथि बसेर पनि आफू किन यति साह्रो दरिद्र? ए युवक, तेरो त्यो कञ्चन हाँसो र तन्दुरुस्ती किन्न पाए म आफ्नो सम्पूर्ण हवेली सुम्पिदिन्थेँ। मानबहादुरले झ्यालबाटै सुस्केर हाले। त्यस युवकले मधुरो मुस्काउँदै भन्यो, बाबु साहेब, वैभवले महँगो औषधि त आउला, तर स्वास्थ्य किन्ने वस्तु होइन, बाँच्ने बानी हो। क्षणभरमै विशाल हवेली पराजित भएर खुम्चियो र त्यो सानो छाप्रो ब्रह्माण्ड जस्तै फैलियो। महाजनले ऐना हेरे, जहाँ सुनको चमक त थियो, तर जीवनको लय गायब थियो। यी सारा परिस्थितिकी जानकार महाजन पत्नी फुत्त निस्केर प्याच्च भनिन्, सम्पत्तिको जगले महल त उठ्छ, तर सुनका सिक्काले कहिल्यै सुखको श्वास किन्न सकिँदैन हजुर। 2083 असार 7 गते लेखिएको लघुकथा यहाँ अन्त भएको छ। यो अन्तर्राष्ट्रिय योग दिवस 2026 को पावन सन्दर्भमा सिर्जित आज वाचन र विमर्श हुन गइरहेका यी पाँचैवटा लघुकथाहरू योगको भौतिक, मानसिक, आध्यात्मिक र व्यवहारिक दर्शनलाई औपन्यासिक संक्षेपीकरणमा ढाल्न सफल उत्कृष्ट सृजनाहरू हुन्। यी लघुकथाहरूको रसिलो र मोहक शैलीमा सबल सुधारात्मक विश्लेषण तथा 100 अङ्कको पूर्णाङ्कमा गरिएको मूल्याङ्कन आज प्रस्तुत गर्ने उद्देश्य छ। सर्वप्रथम अहिले भर्खरै वाचित पहिलो लघुकथा छाया, यसका सर्जक अक्षान्त। यस लघुकथाको चाहिँ सबल पक्षबारे अब चर्चा भइरहेको छ। वैभवको विशालता र स्वास्थ्यको शून्यता बीचको द्वन्द्वलाई लघुकथाले निकै मार्मिक ढङ्गले उजागर गरेको छ। छाप्रो ब्रह्माण्ड जस्तै फैलनु अनि विशाल हवेली खुम्चनु जस्ता बिम्बात्मक वाक्यहरूले लघुकथामा उच्च लालित्य भरेका छन्। स्वास्थ्य किन्ने वस्तु होइन, बाँच्ने बानी हो भन्ने संवादले योगको मर्मलाई निकै स्पष्ट साथ प्रस्ट्याएको देखिन्छ। अब यसको सुधारात्मक पक्षबारे थोरै शब्द व्यक्त गरौँ। लघुकथाको अन्त्यमा महाजन पत्नीको अचानक प्रवेश र उनको भनाइ अलि बढी उपदेशात्मक लाग्दछ, तर कुरो चाहिँ राम्रो हो। महाजनको आत्मबोधबाटै लघुकथा टुङ्ग्याएको भए यसको व्यञ्जना अझ घनीभूत हुने थियो भन्ने सुधारात्मक पक्षबारे जानकारी दिन रुचाएँ। अब यस लघुकथाले प्राप्त गरेको अङ्क र यसको कारण थोरै चर्चा गर्न गइरहेको छु। उच्च प्रतीकात्मकता, उत्कृष्ट भाषा शैली र योगलाई जीवन पद्धतिसँग जोड्न सफल संवादका लागि यो लघुकथाले 100 अङ्कमा 85 अङ्क पाएको छ। अन्त्यतिरको केही थपथाप उपदेशले गर्दा पूर्ण अङ्कमा सामान्य कटौती भएको छ र अन्तिममा आएको उपदेशात्मक संवाद नभएको भए, अगाडि नै टुङ्ग्याउन सकेको भए यो अङ्क अझ बढ्ने देखिन्छ। अब लघुकथा लचकता यो वाचन र विमर्श भइरहेको छ। लघुकथा लचकता यस लघुकथाका सर्जक लक्ष्मी रिजाल। यो 12औं अन्तर्राष्ट्रिय योग दिवस सन्दर्भमा रचना भएको हो। लघुकथा यसरी अगाडि बढेको छ।
शिखरमा पुर्याउँ लप्रमे लप्रमे। छोटो मिठो शब्दमा गहिरो अर्थ बस्छ। सिर्जनाका थुङ्गाहरू ढकमक्क फुल्छ। आधुनिकताको भाव बोकी लघु कथा हाँस्छ। थोरै शब्द गहिरो अर्थ मुटुभित्रै बस्छ। छोटो मिठो वाङ्मयको यो अविरल धारा।
तँ त बाँस भएर हावाको हरेक मामुली झोक्कामा पनि काँतर झैँ निहुरिन्छस्। अँध्यारो खोजबाट आएको भयानक आँधीको वेगसँगै विशाल कटहरको रुख दम्भका साथ गर्जियो। ओसिलो माटोमा अहङ्कारका साथ ठिङ्ग उभिएको उसले छेउकै पातलो, लचिलो र सुरिलो बाँसलाई गिज्याउँदै थप्यो, म कति बलियो छु देखिस्? बाँसले कुनै प्रतिवाद गरेन। ऊ केवल मन्द मुस्कानसहित आँधीको वेगसँगै झुक्ने र उठ्ने क्रम दोहोर्याइरह्यो। बाहिर हुरीले ताण्डव मच्चाइरहँदा गाउँलेहरू ढोका थुनेर थरथरी काँपिरहेका थिए।
यता कटहरको रुख प्रकृतिको वेगसँग अहङ्कारको युद्ध लड्दै प्रतिरोधी बनिरह्यो भने बाँस चाहिँ लतारिँदै, लुक्दै र फेरि ठडिँदै लचकताको अभ्यास गरिरह्यो। अकस्मात हुरी थामियो। चराहरूको चिरबिरसँगै गाउँ बिउजिँदा त्यो अभिमानी कटहरको रुख जरासहित उखेलिएर हिलोमा पछारिसकेको थियो। अचम्म अचम्म, त्यही छेउको बाँस भने हावा शान्त हुनासाथ फेरि जुरुक्क उठेर आकाशतिर हेर्दै मुस्कुराइरहेको थियो। ठिक त्यही बेला खेतको डिलमा चिसो घाँसमाथि योग गरिरहेका एक वृद्ध किसानले प्रकृतिको यो जीवन्त दृश्य निहाले। आफ्नो लचिलो शरीरको तन्दुरुस्ती र कटहरको हविगतलाई एक आपसमा तुलना गर्दै उनले गहिरो सुस्केरा हाले र मुस्कुराउँदै गुनगुनाए। झुक्न नजान्ने कठोरता ऐना झैँ फुट्छ, तर योगले दिने लचिलोपन नै त्यो शक्ति हो जसले ढलेर पनि उठ्न सिकाउँछ। लुक्न नजान्ने कठोरता ऐना झैँ फुट्छ, तर योगले दिने लचिलोपन नै त्यो शक्ति हो जसले ढलेर पनि उठ्न सिकाउँछ। रूपनगर, सप्तरी, 2083 असार 6 गते लेखिएको लघुकथा यहाँ अन्त भएको छ। अब यो लघुकथाको विमर्शतिर म गएँ। लचकता शीर्षकको लक्ष्मी रिजालको लघुकथाका बारेमा, यसका सबल पक्षका बारेमा थोरै चर्चा गरौँ। प्रकृतिलाई नै योगको गुरुका रूपमा प्रस्तुत गरिएको लचकता शीर्षकको यो लघुकथा निकै स्वादिलो छ। दम्बी कटहर र लचिलो बाँसको प्राकृतिक द्वन्द्व मार्फत योगको लचकता, फ्लेक्सिबिलिटी, योगको लचकताको सिद्धान्तलाई प्रतीकात्मक रूपमा बुनिएको छ। भाषामा बहाव छ। दृश्य चित्रण दृश्य चित्रण गजबको छ। भाषा बहाव सरल र मननीय छ। अब यसको सुधारात्मक पक्षबारे दुई शब्द व्यक्त गरौँ। लघुकथा लचकताको अन्त्यमा वृद्ध किसानको मुखबाट भनाइएको आदर्श वाक्य, जो यो लघुकथाको सूक्ति पनि हो, अलि कृत्रिम जस्तो लाग्छ। कटहर ढलेको र बाँस मुस्कुराएको दृश्य आफैमा यति बलियो छ कि त्यहाँ थप व्याख्या नगरेर पाठककै विवेकमा छोडिदिएको भए लघुकथा अझ ओजिलो बन्ने थियो। अब म यसले प्राप्त गरेको अङ्क र यसको कारणका बारेमा दुई शब्द व्यक्त गर्दैछु। यो लघुकथाले 100 अङ्कमा 87 अङ्क ल्याएको छ। यसको कारण भनेको प्राकृतिक बिम्बको सटिक प्रयोग र लघुकथाको धर्म झड्का दिने कलालाई राम्रोसँग निर्वाह गरेको हुनाले यो लघुकथाले उत्कृष्ट अङ्क प्राप्त गरेको हो। अब को पालो छ तेस्रो लघुकथा।
चेतनाको ज्योति झर्ने नेपालीको सहारा। व्यङ्ग्यका वर्णन कहिले कहिले जनाको खानी। लघु कथा नै हो हाम्रो साहित्यको रानी। निरमलनको संकल्प यो पवित्र आँट। योग र लघु कथाको सङ्गमले फेर्नेछ आँट। योग उत्सव लप्रने लप्रने शिखरमा पुर्याऊ लप्रने लप्रने। छोटो मिठो शब्दमा गहिरो अर्थ बस्छ। सिर्जनाका थुङ्गाहरू
तेस्रो लघुकथाको कुरा म गर्दैछु। तेस्रो लघुकथा स्थिरता शीर्षकको छ। यो लघुकथा गरिमा आचार्यले लेख्नुभएको 12औं अन्तर्राष्ट्रिय योग दिवसका सन्दर्भमा रचना गरिएको लघुकथा यसरी अगाडि बढेको छ। मन्त्रीजी हस्याङ फस्याङ गर्दै कुटीभित्र छिरे, जहाँ गुरु ध्यानस्थ थिए। बाहिर गाडीको कर्कश हर्न र कार्यकर्ताको चर्को नाराबाजीको कोलाहल गुन्जिरहेको थियो। मन्त्रीजीले मुड्की बजार्दै आक्रोश पोखे, गुरुदेव, मेरो मगजमा 24 घण्टा चुनाव, षड्यन्त्र र कुर्सीको आँधी चल्छ। मलाई एक क्षणको शान्ति चाहिन्छ। गुरुदेव, मेरो मगजमा 24 घण्टा चुनाव, षड्यन्त्र र कुर्सीको आँधी चल्छ। मलाई एकै क्षण शान्ति चाहियो। कति पर्छ यसको मूल्य? गुरुले मुस्कुराउँदै छेउको धमिलो पानीको कचौरा देखाएर भने, मन्त्रीज्यू, पहिले यसलाई स्थिर पार्नुहोस्। मन्त्रीले झट्ट पानीमा औँला हालेर हिलो रोक्न खोजे, तर पानी झन धमिलो भयो। मन्त्रीले हार खाए। गुरुले पानी नचलाइकन एकातर्फ राखिदिए। क्षणभरमै माटो तल बस्यो र पानी कञ्चन ऐना जस्तै टल्कियो। मन्त्रीजी अलमल्ल परे। बाहिर मन्त्रीजीलाई फेरि तिनै माला, अबिर र जय जयकारको दलदलमा फसाउने तयारी थियो। मन्त्री भने शान्तिको श्वास फेर्न चाहन्थे। यो देखेर योगले मनमा स्थायी शान्तिको जग बसाल्ने बताउँदै गुरुले चेतावनीको भाषामा थपे, बाहिरको कोलाहलले कान मात्र बहिरो बनाउँछ, तर मनको अस्थिरताले सिङ्गो जीवन नै अन्धो बनाउँछ। बाहिरको कोलाहलले कान मात्र बहिरो बनाउँछ, मनको अस्थिरताले सिङ्गो जीवन नै अन्धो बनाउँछ। खोप कलेज अफ इन्जिनियरिङ भक्तपुर लेखेको लघुकथा यहाँ अन्त भएको छ। अब यो लघुकथाको सबल पक्षबारे थोरै कुरा गरौँ। राजनीतिको फोहोरी दलदल र योगको शान्त तलाउबीचको तुलना निकै सान्दर्भिक र चोटिलो छ। धमिलो पानीलाई स्थिर राखेर कञ्चन बनाउने दृष्टान्त मेटाफोर मार्फत ध्यान र मनको स्थिरतालाई बुझाउने कला अद्भुत र लालित्यपूर्ण छ। अब यसको सुधारात्मक पक्षबारे थोरै चर्चा गरौँ। लघुकथाको संरचना निकै कसिलो भए तापनि मन्त्रीको चरित्रमा क्षणभरमै आएको परिवर्तन अलिक हतारको जस्तो लाग्छ। गुरुको अन्तिम संवादलाई अलिकति साङ्केतिक बनाएको भए यसको गहिराई अझ बढ्ने थियो। यो लघुकथाले प्राप्त गरेको अङ्क र कारण चाहिँ यो लघुकथाले 100 अङ्कमा 90 अङ्क प्राप्त गरेको छ। यसको कारण के हो भने समसामयिक विषयवस्तु जो राजनैतिक विसङ्गति हो, माथि गरिएको योगको स्थिरता दर्शनलाई अत्यन्तै कलात्मक रूपमा र दार्शनिक रूपमा प्रस्तुत गर्न सकेको हुनाले यो लघुकथाले उच्च अङ्क प्राप्त गरेको हो। यसरी मैले तेस्रो लघुकथाको वाचन विमर्श सिद्ध्याइसकेको अवस्था हो।
पोखौँ प्रणयको मञ्चमा भावनाका लहर, जुरमुराओस् देश विदेश गाउँ अनि सहर। योग दिवस दुलिस पात्र सबै मिली मनाऊ, सिर्जनाका थुङ्गाहरू ढकमक्क फुलाऊ। योग उत्सव गामु, वर्षाको सुवाससँगै महक छरौँ। लघुकथाको यो यात्रामा सँगसँगै अघि बढौँ। योग उत्साह गामो।
अब चौथो लघुकथा छ लघुकथा भार। यसका सर्जक हुनुहुन्छ गजल आचार्य। यो 12औं अन्तर्राष्ट्रिय योग दिवसका सन्दर्भमा रचना गरिएको हो। अँध्यारो भान्सा कोठामा अचानक एउटा काँसको कचौरा भुइँमा खस्यो। तर्सेर 10 वर्षीय सुशान्त ओछ्यानबाट जुरुक्क उठेर रुन थाल्यो। उसको अनुहारभरि डर र आँखाभरि आँसुको पहिरो थियो। गाउँको यो शान्त बिहानीमा उसको रुवाईले घरभरि तनावको बादल मडारियो। के भयो बाबु? आमाले उसको कपाल सुमसुम्याउँदै सोध्नुभयो। सुशान्तले आफ्नो सानो पिठ्यौँ सुमसुम्याउँदै रुन्चे स्वरमा भन्यो, आमा, हिजो गुरुबाले गृहकार्य नगरे कक्षाबाट निकाल्ने भन्नुभएको छ। फेल भएँ भने बाबाले कुट्नुहुन्छ। मेरो ढाडमा यो चिन्ताको कति गह्रौँ झोला छ, मलाई सहनै नसक्ने गरी भारी भएको छ। उसको कुरा सुनेर हजुरबुवा हाँस्दै नजिकै आउनुभयो र सुशान्तलाई आँगनको चिसो दुबोमा बसाउनुभयो। हजुरबुवाले भन्नुभयो, ल बाबु, आँखा चिम्लेर लामो सास भित्र तान र बाहिर फाल, त्यो अदृश्य झोला भुइँमा खस्छ। सुशान्तले बिस्तारै लामो श्वास छोड्यो। अचम्म! उसले आँखा खोल्दा उसको अनुहारमा कञ्चन मुस्कान फर्किएको थियो। ऊ चङ्गा जस्तै हलुका भएको थियो। यो देखेर हजुरबुवाले योगको महत्त्व दर्शाउँदै भन्नुभयो, भविष्यको काल्पनिक डरले बाल्यकालको वर्तमान थिचिन्छ, तर एउटै सचेत श्वासले मनको सारा भार मेटिन्छ। श्री जनता माध्यमिक विद्यालय प्राविधिक गोलबजार 4 सिराहाबाट प्रेषित यो लघुकथा अन्त भएको छ। अब यसको छोटो विमर्शतिर म गइरहेको छु। लघुकथा भार गरी गजल आचार्यको लघुकथा भारले आधुनिक बाल मनोविज्ञान र कलिला बालबालिकामाथि लादिएको शैक्षिक तनावलाई मुख्य विषयवस्तु बनाएको छ, जुन निकै सराहनीय छ। चिन्ताको गह्रौँ झोलालाई श्वास प्रश्वास अर्थात् प्राणायामसँग जोडिएको छ। प्राणायामको माध्यमबाट उतार्ने गरेर यो लघुकथाले हजुरबुवाको कायदा र बालक चङ्गा जस्तै हलुका भएको प्रसङ्ग असाध्यै रसिलो र कारुणिक छ। यस हिसाबले यो लघुकथा सफल लघुकथाको रूपमा देखा परेको छ, तर यसमा पनि केही सुधारात्मक पक्षहरू अवश्य छन्। भविष्यको काल्पनिक डरले भन्ने हजुरबुवाको अन्तिम वाक्य बालकका लागि अलिक प्रौढ र दार्शनिक भयो। यसलाई बालसुलभ भाषामै समेट्न सकेको भए सुनमा सुगन्ध हुने थियो। अब यो लघुकथाले प्राप्त गरेको अङ्क र यसको कारणबारे थोरै शब्द व्यक्त गर्दैछु। बाल्यकालीन तनावको गम्भीर मुद्दालाई योगको सरल विधिसँग जोडेर समाधानको मार्ग देखाउन सबल र भावनात्मक रूपमा बलियो भएको कारणले यो लघुकथाले 88 अङ्क प्राप्त गरेको छ। अब अन्तिम लघुकथा पुतलीबारे चर्चा गर्नु अघि हामी थोरै धुनहरू पनि सुनौँ।
भोलि कस्तो।
हालमा पनि छोप्दै थिइन् आमा। मृत्युसँग जुधेर प्राण रोप्दै थिइन् आमा। काखैमा छ सन्तान मेरो, केही हुन्न भन्दै दैवलाई पनि सायद सराप्दै थिइन् आमा। भोलि कस्तो होला भनी सुदूर सपना बुन्दै छोराको त्यो कलिलो मुहार नाप्दै थिइन् आमा। आमा, कहाँ छौ आमा, मेरो सासैमा छौ आमा। आमा, बोल न आमा, मेरो घाउमै छौ आमा। पानी भन्दा धेरै आँसु बगेको त्यो रात, भयभीत मुटुलाई स्नेहले थाम्दै थिइन् आमा। आज फोटो मात्रै बाँकी, याद मात्रै बाँकी, शिरमा हात राखी माया छाप्दै थिइन् आमा। घरको भित्तामा टाँसिएको मौन त्यो अनुहार, बोल्न नसक्ने पीडाले फेरि नपुच्छ नजागी। भोलि कस्तो होला भनी सुदूर सपना बुन्दै छोराको त्यो कलिलो मुहार नाप्दै थिइन् आमा। आमा, आमा, कहाँ छौ आमा, मेरो सासैमा छौ आमा। आमा, आमा, बोल्न आमा, मेरो घाउमै छौ आमा। पानी भन्दा धेरै आँसु बगेको त्यो रात, भयभीत मुटुलाई स्नेहले थाम्दै थिइन् आमा। अब बाढिसकियो रे, तर मन किन डुबिरह्यो? तिम्रो त्यो न्यानो हात आज पनि खोजिरह्यो। मेरो नाम लिँदा लिँदै थाकेका ती श्वासहरू अझै यही छातीभित्र धड्किरहेछन् आमा। आमा, आमा, कहाँ छौ आमा, मेरो सासैमा छौ आमा। आमा, आमा, बोल्न आमा, मेरो घाउमै छौ आमा। आमा, आमा, बोल्न आमा, मेरो घाउमै छौ आमा। पानी भन्दा धेरै आँसु बगेको त्यो रात, शिरमा हात राखी माया थाप्दै थिइन् आमा।
अब पाँचौँ तथा अन्तिम लघुकथा वाचन विमर्श गर्न गइरहेको छु। यहाँ पाँचौँ लघुकथा पुतली शीर्षकको छ। यसका सर्जक पीयूष आचार्य। 12औं अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भमा रचना गरिएको लघुकथा यसरी अगाडि बढेको छ। आँगनको डिलमा अचानक कुखुराको चल्ला करायो। सानो मन्टुको हातबाट गुडिरहेको प्लास्टिकको रातो कार भुइँमा पछारियो।
रुन्चे अनुहार लगाउँदै उसले पर परालको टहरोतिर हेऱ्यो। त्यहाँ एउटा फुच्चे सुन्तले बिरालो चिसो माटोमा उत्तानो परेर खुट्टा आकाशतिर फर्काई पुतली जस्तै हल्लिँदै मजाले खेलिरहेको थियो। बिरालोको त्यो अनौठो योग आसन देख्नासाथ मन्टुका आँखा ठूला भए। मलाई त्यो म्याउ चाहियो, म कार दिन्छु, मन्टुले रोइकराई गरेर जिद्दी गर्यो। उताबाट एउटी सानी नानी दौडिँदै आई र बिरालोलाई च्याप्प समातेर मुसुक्क हाँस्दै भनी, मन्टु, यो साँचो श्वास फेर्ने बिरालो हो, गुड्ने खेलाउना होइन। मन्टुले आफ्नो गुड्ने कार हेऱ्यो, जसमा न त बिरालोको जस्तो हलचल थियो न त प्राणको न्यानोपन। क्षणभरमै उसको रुवाई हरायो र ऊ पनि बिरालो जस्तै भुइँमा उत्तानो परेर हात खुट्टा हल्लाउँदै हाँस्न थाल्यो। यो दृश्य निहालेर आमाले भन्नुभयो, बजारका महँगा खेलौनाले मन बहलाउन त सक्छन्, तर शरीरको प्राण र साँचो खुसी कहिले किन्न सक्दैनन्। श्री जनता माध्यमिक विद्यालय, प्राविधिक, गोलबजार 4, सिराहा। यसरी लघुकथा अन्त्य भएको छ। यो लघुकथाको अन्तिम लाइन म फेरि दोहोऱ्याएर आजको विमर्श सुरुवात गर्दछु। यो दृश्य निहालेर आमाले भन्नुभयो, बजारका महँगा खेलौनाले मन बहलाउन त सक्छन्, तर शरीरको प्राण र साँचो खुसी कहिले किन्न सक्दैनन्। यो पुतली शीर्षकको पीयूष आचार्यको लघुकथाका सबल पक्षहरू यस प्रकार छन्। साना बालबालिकाहरू प्रकृति र जीवजन्तुबाट जसरी स्वतःस्फूर्त रूपमा योग सिकिरहेका हुन्छन् भन्ने सत्यलाई लघुकथाले निकै मिठो गरी पक्रिएको छ। बिरालोको प्राकृतिक आसनलाई हेरेर मन्टु आफै भुइँमा उत्तानो परी हाँसेको दृश्यले पाठकको मनमा एउटा कञ्चन मुस्कान छरिदिन्छ। यो लघुकथाको सुधारात्मक पक्ष के हो भने लघुकथाको प्रारम्भमा चल्ला कराउनु र कार भुइँमा पछारिनु बीचको कार्यकारण सम्बन्ध अलि प्रष्ट झल्किँदैन। साथै आमाको मुखबाट व्यक्त गराइएको अन्तिम निष्कर्ष अलिक बढी निष्कर्षमुखी भएको छ, जसलाई दृश्यबाटै बुझ्न सकिन्थ्यो। तसर्थ यो लघुकथाले प्राप्त गरेको अङ्क र यसको कारणबारे म अब बताउन गइरहेको छु। यस लघुकथाले 86 अङ्क प्राप्त गरेको छ। यो कारण के हो भने कृत्रिम बजारिया खेलौनाभन्दा प्राकृतिक जीवन र शारीरिक क्रीडा, जसलाई सहज योग भनिन्छ, यसबाट नै साँचो अर्थमा सुख प्राप्त गर्न सकिन्छ, खुसी प्राप्त गर्न सकिन्छ भन्ने सन्देश बाल मनोविज्ञान मार्फत प्रकट गरिएकोले यो लघुकथाले यो अङ्क प्राप्त गरेको हो। अब निष्कर्षका कुरा गरेर हामी एउटा गजल सुन्नेछौँ, त्यसपछि बिट मार्नेछौँ। यी पाँचवटै लघुकथाहरूमा योग दिवसको अवसरमा लेखिएका प्रचारमुखी नारा जस्ता नभएर आख्यानको कसीमा लिएका वास्तविक कलाकृति हुन्। सबै लेखकहरूमा मानवीय जीवन, प्राकृतिक युग दर्शनलाई एक आपसमा उनेर कथा बुन्ने प्रखर शिल्प देखिन्छ। केही स्थानमा संवादात्मक उपदेशलाई अलि कम गरी साङ्केतिक रूपमा बढाउन सकेको भए यी लघुकथाहरू कालजयी हुने थिए, कालजयी बन्ने सामर्थ्य राख्दछन् भन्दै आजको यो विमर्शको कार्यक्रम यहीँ अन्त भएको छ। अब अन्तिममा एउटा गजल सुनेर हामीहरू बिदा हुनेछौँ।
कतै छोडिएली संसारबाट उनीहरूको हात छुटेन। रुवाएर सारा जगतलाई कता गए होला, मरेर गए तस्बिर भई आमाको जात छुटेन। भाव शब्दमा एउटै हो सन्देश, बाल श्रम मुक्त पारौँ हाम्रो प्यारो देश। मनोहरको साथमा छ सुन्दर यो भारत, लघु कथा प्रतिष्ठान देश। भाव शब्दमा कलिलो उमेरमै साहित्यको ज्योति बालेर गयो तिमी।
अधुरै सपनाका रङ्गहरू आकाशमा फालेर गयौ तिमी।
प्राण प्रतिष्ठा गरी लघु कथामा आफ्नै प्राण भयो।
शब्दको बगैँचामा मिठो सुगन्ध हालेर गयौ तिमी।
स्वस्तिका नाम जस्तै पवित्र थियो तिम्रो त्यो सिर्जना।
मस्तिष्कमा एउटा अमिट छाप पालेर गयौ तिमी।
बिसकै वसन्तमा दैवले चुडेर लग्यो निलो आकाशबाट। आँसुको ढिकुटीमा सम्झनाका तस्बिर टाँसेर गयौ तिमी।
प्रतिष्ठानका ती पाइलाहरू सुस्ताए होला जता।